सङ्गीत भनेको सायद मभन्दा तपाईँहरू चाहिँ अब धेरै भुक्तभोगी हुनुहुन्छ, व्यवहारिक हिसाबले खारिनु भएको छ, सैद्धान्तिक हिसाबले यो सङ्गीत केलाई भनिन्छ भन्ने कुरो। मैले बुझेको सङ्गीत के हो भने सङ्गीत भनेको स्वर, के अरे ध्वनि, सुर र चाहिँ तालको माध्यमबाट हाम्रा अनुभवहरू, हाम्रा विचारहरू, हाम्रा आफ्ना भावनाहरू पोख्ने एउटा कुरा हो, जसको माध्यमबाट हामी प्रेमका भावनाहरूलाई चाहिँ प्रस्फुटन गर्न सक्छौँ, वेदनाको कुराहरू पस्किन सक्छौँ र समाजलाई दिशा निर्देश गर्ने सङ्गीत के अरे सन्देशमूलक खालको चिजहरू पनि हामी पस्किन सक्छौँ। यद्यपि विगतमा खास गरी भन्नुहुन्छ भने पहिला पहिला राणाहरूको पालामा, राजाहरूको पालामा हाम्रो यो सङ्गीतलाई मात्रै दरबारमा कैद गर्ने काम गरिएको थियो। कलाकारहरूलाई दरबारका चाहिँ स्तुति गान गाउने, राजा महाराजाको चाहिँ प्रशंसा गर्ने, जनताको भावनातिर चाहिँ अब ध्यान दिनै नदिने त्यस्तो खालको स्थिति पनि थियो। त म यतिखेर चाहिँ के भन्छु भने राजनीतिक हिसाबले हाम्रो आस्थाहरू अलग अलग हुन सक्लान्। कोही काङ्ग्रेस हुनुहोला, तपाईँहरू काङ्ग्रेसलाई मतदान गर्ने हुनुहोला, कोही एमालेलाई मतदान गर्ने हुनुहोला, कोही नेकपा माओवादी केन्द्रलाई पनि अहिले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि सँगसँगै आइरहेको छ। र कतिपय मान्छेहरू हिजोको पुरातनवादी भनेर भन्छौँ हामी, त्यो राजावादीहरूलाई मन पराउने पनि हुनुहुन्छ होला तपाईँहरू। तर म चाहिँ के भन्छु भने तपाईँ आजको पुस्ताको प्रतिनिधित्व गर्ने कलाकर्मीहरू, सङ्गीतकर्मीहरू, तपाईँहरू विगततिर फर्किने होइन, तपाईँहरू भविष्यतिर चिन्तन गर्ने, वर्तमानको राम्रो विश्लेषण गरेर भविष्यको चिन्तन गर्ने र त्यो भविष्यका निमित्त बाटो देखाउने एउटा महत्त्वपूर्ण र सशक्त खालको माध्यम हुनुपर्छ यो सङ्गीतकर्मीहरू भन्ने मलाई लाग्छ। म के कारणले पनि म राजावादीहरूलाई सपोर्ट गर्नुहुन्न भनेर भन्छु भने यदि तपाईँहरूमध्ये कसैलाई चाहिँ अब राजावादी हुन मन छ भने पनि माफ गर्नु होला मलाई। अहिले भनिरहेका छन् संहिता आइसकेपछि धेरै राजा महाराजाहरू जन्मिए रे भनेर भनिरहेका छन्, त्यस्तो होइन। हिजोको तुलनामा आज त्यो हुँदै होइन। कामको व्यवस्थापन गर्ने क्रममा र यो संविधान निर्माण गर्ने बेलामा हाम्रो विगतको प्र्याक्टिस नभएर पनि अब केही कमजोरीहरू भएका हुन सक्छन्, त्यसलाई हामीले संविधान संशोधन गरेर त्यसमा भएको कमी र समस्यालाई हटाउने प्रयत्न गर्नुपर्छ। होइन भने त्योसँग तुलना गर्नै मिल्दैन। किनभने राजा भने कस्तो? राजा भनेको जन्मै राजा हुने। अहिले कथम कदाचित यो राजतन्त्र फर्क्यो भने को हुन्छ राजा? त्यही ज्ञानेन्द्र हुन्छ जसले मूर्ति चोरेर विदेशमा चाहिँ पैठारी गरेका थिए। उनको वंशनाश भयो, उनी मुछेका छन्, त्यस सम्बन्धमा उसले बोलेको छैन। उनको शेषपछि को हुन्छ राजा? त्यही एकजना सङ्गीतकर्मी, एकजना कलाकार प्रवीण गुरुङको हत्या गर्ने त्यो पारस हुन्छ। किनभने राजा कसलाई बनाउने भन्ने कुरो तपाईँ हाम्रो चाहिँ हैसियतमा रहँदैन। त्यो तपाईँ हाम्रो इच्छा र चाहनाले कसलाई राजा बनाउने भन्ने कुरा हुँदैन। आफ्नै परिवारको पहिलो सन्तान, त्यो ज्ञानेन्द्रको पहिलो सन्तान को? पारस हो। त्यति मात्रै होइन, आज भत्ता खाने, तलब खाने, सुविधा भोग्ने धेरै भए भनेर भन्छन्, त्यस्तो होइन। राजतन्त्र फर्क्यो भने राज परिवारका सबै सदस्यलाई भत्ता दिनु।
असुविधा भोगिरहेका छन् भने त्यो त हामीले छलफल गर्न सक्छौँ। र कोही अगतिलो मान्छे राष्ट्रपति, कोही अगतिलो मान्छे अयोग्य मान्छे उपराष्ट्रपति या कामै गर्न नसक्ने र जनताले मन नपराउने मान्छे प्रधानमन्त्री यदि भएछन् भने पनि त्यो त अर्को वर्ष तपाईँले फेर्न सक्नुहुन्छ। राजा त एकचोटि बनाइसकेपछि के फेरि त्यो पहिला माओवादीले जस्तै गरी युद्ध लडेर चाहिँ फाल्नु पर्यो, होइन भने तपाईँले चाहिँ होइन रहेछ यो त हामीले चाहिँ गर्न नहुने काम गरेछौँ भनेर तुरुन्तै फेल्न खोजेर फेरिने कुरा होइन यो। त्यसकारण तपाईँले ज्यादै गम्भीरतापूर्वक सोच्नुहोस् र अरूलाई भन्नु। तपाईँहरू गीतको माध्यमबाट हाम्रो कुरा सुन्दैनन् प्रायः जसो मान्छेहरूले, तपाईँको गीत सङ्गीत माध्यमबाट चाहिँ यस्ता कुराहरू चाहिँ भनिदिने हो भने जनताले राम्रैसँग बुझ्छन्। अझ म त के भन्छु भने तामाङहरूले त यहाँ मैले फेरि यो अरू अन्यथालाई भन्न खोजेको होइन, तामाङहरूले त राजतन्त्रलाई स्वीकार्नै सकिन्न। कारण किन भन्नुहुन्छ भने तामाङहरूलाई आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो कला अहिले जस्तो लोपोन्मुख अवस्थामा पुगिरहेको स्थिति छ, यो कसले बनायो? त्यही पुरानो राजतन्त्रले। तामाङहरूलाई कुनै बेला पिपा घरिया बाहेक सेना प्रहरी र प्रशासनमा भर्न हुँदै दिँदैन थियो। त्यो कसले बनायो? त्यो त्यही राजतन्त्रले। तामाङहरूलाई मासिने मतवाली भनेर भनिएको छ। त्यो मासिने मतवाली भनेको के हो? मतवाली त अरूलाई पनि मतवाली, गुरुङ, मगर, राई, लिम्बू पनि मतवाली, तामाङ पनि मतवाली, तर तामाङलाई चाहिँ मासिने मतवाली भनेर चाहिँ भन्यो जङ्गबहादुरको पालामा आएर। त्यतिखेर पनि राजतन्त्रै थियो। त्यो मासिने भने के हो त भन्दाखेरि त्यो मासिने मतवालीलाई चाहिँ यदि उसले गल्ती गर्यो, अपराध गर्यो भने उसलाई मार्न पनि पाइने, अरू मतवालीले चाहिँ मार्न नपाइने रे। तामाङलाई चाहिँ मार्न पनि पाउने, दास बनाउन पनि पाउने। त्यस्तो खालको व्यवस्था कसले गर्यो भन्दाखेरि त्यो राजतन्त्रले गर्यो। हाम्रो तामाङनी चेलीबेटीहरूलाई दरबारमा सुसारे धाई आमा बनाइन्थ्यो र त्यति मात्रै होइन, सुसारेर धाई आमाको रूपमा लगिन्थ्यो र दरबारमा यौन दासी बनाइन्थ्यो। त्यो कसले बनायो? त्यो त्यही राजतन्त्रले बनायो। त्यस कारणले पनि तपाईँ हामीले त यो भनौँ न हाम्रो बुद्धिमानजीहरू लाग्नु भएको छ, उहाँहरू जान्ने हुनुहुन्न, बुझ्ने हुनुहुन्न भनौँ भनेदेखि मभन्दा अलि अगाडिदेखिको राजनीति गर्ने चाहिँ मान्छे हो उहाँ। उहाँ कसरी लाग्नुभयो, किन लाग्नुभयो मलाई थाहा छैन। तर के हो भने हामीले हाम्रो विगतलाई हेर्ने हो भने यो राजतन्त्र हामीले सपनामा पनि देख्न नहुने चाहिँ एउटा चाहिँ जन्तु हो यो राजतन्त्र। अझ अर्को म भन्छु, यहाँ चाहिँ नेपालमा जतिखेरदेखि राजतन्त्र कायम भयो त्यतिखेरदेखि यो मुलुकलाई हिन्दू अधिराज्य बनाइयो। मैले हिन्दू धर्मावलम्बी साथीहरूलाई म सम्मान गर्छु, म एकजना कम्युनिस्ट कार्यकर्ता हो, म हिन्दू धर्मलाई पनि सम्मान गर्छु, इस्लामिक धर्मलाई पनि म सम्मान गर्छु, क्रिस्चियनहरूलाई पनि म सम्मान गर्छु, बुद्धिस्टहरूलाई पनि सम्मान गर्छु, बोन र किराँतीहरूलाई पनि म सम्मान गर्छु। तर के हो भने त्यो हिन्दू अधिराज्यले के बनायो त भन्दाखेरि आफ्नै धार्मिक सम्प्रदायभित्रका एक थरी मान्छेलाई अछुत बनाइयो, दलित बनायो। दलितको कोखमा जन्मिसकेपछि ऊ जतिसुकै विद्वान र योग्य भए पनि उसले फलाम नै कामीको चाहिँ परिवारमा जन्मिएर छ कोखमा जन्मेर उसले फलाम नै भन्नै विभाजन गरिन्छ। जसले जे काम जानेको हुन्छ उसले त्यो काम उसले गर्छु भने चाहिँ उसले पाउँछ। तर नेपालमा चाहिँ के हो त भन्दाखेरि हिन्दू वर्णाश्रम व्यवस्था अनुसार दलितहरू सामाजिक हिसाबले, पारिवारिक हिसाबले र जसको कोखमा जन्मिया भए पनि ऊ घन ठोक्ने परिवारको भइसकेपछि घनै ठोक्नु पर्ने, छाला सिलाउने कोखमा जन्मेपछि उसले छालै सिलाउनु पर्ने र फोहोर सोर्नु पर्ने परिवारमा कोखमा यदि जन्मेर उसले फोहोरै सोर्नु पर्ने, त्यस्तो खालको। त्यस कारणले यो हामीले जो राजतन्त्रवादीहरूले अहिले चाहिँ के भनिरहेको छ भने सनातन हिन्दू धर्म भन्छ, राजतन्त्र रे अनि सनातन हिन्दू धर्म रे। सनातन हिन्दू धर्म त हामीले बुझेका छौँ नि, देखाएका छौँ नि। त्यो भएको कारणले पनि तपाईँहरूले चाहिँ जो यो गीत सङ्गीतको माध्यमबाट जो गाउँघरमा चाहिँ अनपढ, अबुझ र त्यो निराक्षरी जनसमुदायहरू छ तिनीहरूलाई तपाईँहरूले आफ्नो शैलीमा, आफ्नो तरिकामा, आफ्नो भाषामा, आफ्नो सङ्गीतमा तपाईँहरूले बुझाउन सक्नुभयो भने हाम्रो समाज त्यस्तो कहाली लाग्दो त्यो अन्धकार युगतिर फर्किने होइन। हामीले अहिले जो लडेर जो संघीयता प्राप्त गरेका छौँ, गणतन्त्र प्राप्त गरेका छौँ, धर्मनिरपेक्षता प्राप्त गरेका छौँ, सबैले आफ्नो आस्था अनुसारको धर्म मान्न पाउँछन्। यस्तो खालको व्यवस्थालाई बरु सुदृढ गरौँ, समस्या भएका छन् भने त्यसको बारेमा छलफल गरौँ, त्यसलाई परिमार्जन गरौँ। त्यो हिसाबले तपाईँहरूले सोच्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।